हामी यो घुम्ने क्रममा यो शिवलिङ्ग जुन रुद्राक्षद्वारा निर्मित गरेको शिवलिङ्ग छ, यो शिवलिङ्ग अनि शिवजीको मूर्ति भएको स्थानमा आइरहेका छौँ। मानव सेवा फाउन्डेसन नेपाल तथा असल साथी मिडियाको सहकार्यमा सञ्चालित यो कार्यक्रम कोटिहोम विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। हामी तपाईँहरूसँग बारम्बार कुराकानी गरिरहेका छौँ, दिनदिनै विभिन्न नयाँ नयाँ व्यक्तिहरूसँग कुराकानी गर्दै गइरहेका छौँ। हामी यही क्रममा, यही कुराकानी गर्ने क्रममा यहाँ मैले एकजना भक्तलाई देखिरहेको छु, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद, नमस्कार हजुरलाई धन्यवाद छ।
हजुरको शुभ नाम?
मेरो नाम रामराज अधिकारी,
रामराज अधिकारी। कहाँबाट आउनुभयो?
म यहीँ कास्की मादी गाउँपालिका 9।
मादी गाउँपालिकाबाट आउनुभएको छ। यो महायज्ञमा आज पहिलो दिन आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभयो?
म आउन त धेरै मन थियो, तर मेरो अब अलिकति व्यक्तिगत बिजी भएको कारणले गर्दा आज पहिलो म चाहिँ अलिकति मेरो जगिर पनि छ अनि म चाहिँ एउटा सङ्गठनमा आबद्ध छु, त्यसको महाधिवेशन चलिरहेको थियो पोखरामा, राष्ट्रिय युवा सङ्घ नेपालको, त्यसको महाधिवेशनले गर्दा पनि म आउन
बिजी केमा बिजी हुनुभयो? हजुर, महाधिवेशन सकेर तपाईँ यता आउनुभएको छ, यो पहिलो दिन आउनुभयो, यहाँको माहौल यो व्यवस्थापन देख्दा कस्तो लाग्यो?
मलाई एकदम खुसी लागेको छ। म पनि अलिकति हिन्दू धर्ममा विश्वास राख्ने भएको कारणले गर्दाखेरि यस्तो महायज्ञहरू यस्तोहरू कोटियमहरू भइराख्दाखेरि चाहिँ अलिकति भक्तजनहरूलाई पनि सजिलो हुन्छ, राम्रो हुन्छ। धर्मकर्म गर्नेहरूको लागि विशेष गरी यो चाहिँ एकदम ठिक छ र राम्रो लाग्यो मलाई।
अनि यो युवाहरूलाई, जो तपाईँ जस्तै युवाहरू नआउनु भएको छ, यहाँ नआउनु भएको युवाहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब तपाईँहरू यदि धर्मप्रति आस्था राख्नुहुन्छ भने चाहिँ यस्तो ठाउँमा आउँदा यहाँको ज्ञानहरू लिँदाखेरि आस्था नराख्ने राख्नेहरूले पनि यस्तो ज्ञानहरू लिँदाखेरि यहाँ चाहिँ अब नराम्रो ज्ञानहरूभन्दा पनि हामीले राम्रै ज्ञानहरूको चाहिँ आर्जन गर्न सकिन्छ। त्यही भएर सम्पूर्ण युवाहरू पनि वृद्धहरू पनि जुन खालको वर्गहरू पनि यहाँ आएर चाहिँ ज्ञान लिँदा यहाँ कोटियम भिजिट गर्दा चाहिँ राम्रो हुन्छ।
पक्कै पनि। र यो आयोजक टिमलाई केही सल्लाह सुझाव दिनु छ?
आयोजक टिमलाई चाहिँ अब कतिको व्यवस्थापन भएछ, म भर्खर आउँदैछु, यदि व्यवस्थापन राम्रो हुन नसकेको खण्डमा फेरि पछि केही बाधा अर्चनहरू आउन सक्छ। अलिकति राम्रो तरिकाले व्यवस्थापन गरेर लग्यो भने राम्रो हुन्छ। र यस्तो खालको धर्महरू चाहिँ अलिकति व्यवस्थित तरिकाले, पहिला अलिकति विवाद पनि आएको थियो, उता कता लेक साइडतिर कता गर्ने भन्ने कुरा थियो, अनि त्यसपछि यहाँ भयो। अगाडि नै अलिकति व्यवस्थापन गरेर गऱ्यो भने धर्मावलम्बीहरूलाई आउँदा कहाँ हो के हो सबै सजिलो हुन्थ्यो। र अनि मिडियाहरूमा पनि अथवा सामाजिक सञ्जालमा पनि यसो लोकेसनहरू राखिदियो भने चाहिँ अलिकति भक्तजनहरूलाई नै आउन सजिलो हुन्थ्यो। र यस्तो चाहिँ अब बार बार अब पछि पछि गर्नु होला भनेर मैले चाहिँ अलिकति सजेसन दिन चाहन्छु।
हस्, धन्यवाद। र मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। हस्, धन्यवाद। पक्कै पनि देख्नुभयो श्रोता, यहाँ चाहिँ कस्तो युवाहरू भएर पनि दर्शन गर्नको लागि भगवानको दर्शन गर्छौँ भन्ने हेतुका साथ अथवा भावका साथ यहाँ आउनुभएको छ। मैले यहाँ एकजना बुवालाई देखिरहेको छु, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर, स्वागत।
हजुरको शुभ नाम?
मेरो नाम तुलसीराम पौडेल हो, म नलपुरबाट।
तुलसीराम पौडेल। कहाँबाट आउनुभयो? नवलपुरबाट पोखरामा कोटिहोम दर्शन गर्न आउनु भएको छ होइन?
हजुर हजुर,
यो कोटिहोम दर्शन गर्न यति टाढाबाट आउनु भएको छ, यो माहौल हेर्दा, यहाँको यो व्यवस्थापन हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
होइन सबै राम्रो व्यवस्था लागेको, राम्रो,
राम्रो लाग्यो होइन? तपाईँ भित्र जुन गेटबाट भित्र प्रवेश गर्नुभयो, यो भित्र प्रवेश गर्दाखेरि तपाईँलाई चाहिँ कुनै बाधा व्यवधान त भएन?
केही पनि भएन, एकदम राम्रो भयो।
केही भएन। यो अनि तपाईँ चाहिँ उहाँ नवलपुरबाट आउनुभएको छ, जो मान्छेहरू चाहिँ दर्शन गर्नको लागि, यो कोटिहोम दर्शन गर्नको लागि यहाँ आउनुभएको छैन, त्यस्ता व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, यो अब कोटिहोममा आउनुपर्छ सबै, एकदम यस्तो राम्रो छ। यो सानो चोट यो पाइन्न होइन, यो मौकाले पाइने कुरा हो। कोटिहोम भनेको ठुलो हो, त्यसो भएर सबैलाई आउन आह्वान गर्दछु।
पक्कै पनि सबैजना यहाँ आइदिनुहोस् भनेर उहाँ बुवाले भन्नुभएको छ। उहाँ चाहिँ नवलपुरबाट आउनुभएको छ, त्यति टाढाबाट आउनुभएको छ। कृपया श्रोता दर्शकहरू तपाईँहरू पनि यहाँ यो दर्शन गर्नको लागि आइदिनु होला। अन्त्यमा यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त बुवा। हस्, उहाँ चाहिँ सँग मैले छोटो कुराकानी गरेँ बुवासँग, नवलपुरबाट आएर यहाँ दर्शन गर्दै हुनुहुन्छ। यस्तो माहौल छ यहाँको, यो माहौलमा तपाईँहरू यदि आउनु भएन भनेदेखि तपाईँहरू पक्कै पनि पछुताउनु पर्ने हुनसक्छ। हामीले यहाँ धेरै आमा समूहहरूलाई पनि देखिरहेका छौँ, कुराकानी हामीले गरिरहेका छौँ। यसै क्रममा हामी तपाईँहरूले देख्नुभयो भने यो जुन कलशहरू राखिरहेको स्थान छ, यसमा चाहिँ तपाईँहरू गएर कलशहरूको दर्शन गर्न सक्नुहुन्छ। बुक गरेर तपाईँहरूले कलश पनि अन्तिममा यो महायज्ञ समापन पश्चात तपाईँहरूले यो कलशलाई पनि लिएर जान सक्नुहुनेछ। यताको जुन पण्डाल छ, यो पण्डालमा पनि कथा वाचन भइरहेको छ। अगाडि हामीले गेटको नजिकै पनि त्यहाँ कथा वाचनको लागि चाहिँ देखिरहेका थियौँ, त्यहाँ देवी प्रतिभाजीले कथा वाचन गर्नुभएको छ। यस्ता कथाहरू यहाँ चलिरहेका छन्। यस्ता कथाहरू चलिरहेको ठाउँमा तपाईँहरू आउनुभयो भने यसले त तपाईँलाई पक्कै पनि ज्ञान आर्जन गर्नको लागि, भक्तिमा भावमा लाग्नको लागि हौसला दिनेछ। यो कामना गर्दै म एकजना दिदीसँग यहाँ कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर नमस्कार, मेरो नाम कोपिला पौडेल, मालेपाटनबाट।
हजुरको शुभ नाम? कोपिला पौडेल। कहाँबाट आउनुभयो? मालेपाटनबाट आउनुभयो। मालेपाटनबाट यहाँ आउनुभयो, तपाईँ आमा समूहको तर्फबाट अथवा व्यक्तिगत?
व्यक्तिगत सब
व्यक्तिगत तर्फबाट यहाँ आउनुभएको छ। यहाँ पहिलोपटक आउनुभयो अथवा अगाडिका दिनमा पनि आउनुभएको थियो?
पहिला पनि आएको, अहिले दोस्रो पटक।
पहिलोपटक आउँदाखेरि र अहिले आउँदामा अथवा तपाईँले पहिलोपटक आउँदाखेरि के भाव आयो अथवा जीवनमा कुनै परिवर्तन आयो कि आएन?
धेरै परिवर्तन आयो जीवनमा।
परिवर्तन आएको कारणले गर्दा पुनः दोस्रो पटक आउनुभयो होइन?
हजुर, दोस्रो
यो आयोजकलाई तपाईँ पहिलो पटक आउँदा र आज आउँदाखेरि कुनै बाधा व्यवधानहरू अथवा कुनै परिवर्तन आएको अथवा त्यस्तो बाधा अडचनहरू आएको केही देख्नुभयो कि देख्नुभयो?
खासै त्यस्तो परिवर्तन म देखेन,
बाधा व्यवधानहरू आएन होइन? आयोजकलाई केही सल्लाह सुझाव दिनु छ?
सबै राम्रो छ। जता हेऱ्यो त्यतै सबै कुराको राम्रो व्यवस्था छ होइन, जता हेऱ्यो त्यतै अति राम्रो छ।
त्यसैले गर्दा आयोजकलाई त्यति सल्लाह सुझाव छैन होइन हजुरको तर्फबाट?
हजुर, मेरो तर्फबाट सबै राम्रो छ खासै।
हस्, धन्यवाद हजुरलाई चाहिँ यो असल साथी मिडियाको तर्फबाट अथवा मानव सेवा फाउन्डेसनले उपलब्ध गराएको यो उपहार हजुरको लागि है त। हस्, उहाँसँग पनि मैले छोटो कुराकानी गरेँ। उहाँ पनि आउनुभएको छ व्यक्तिगत रूपमा चाहिँ दर्शन गर्नको लागि भनेर आज दोस्रो पटक आएको हुँ भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। यता हेऱ्यौँ भने पनि मैले अगाडि भनिहालेँ, यहाँ कलशको माहौलहरू हेर्नुभयो भने यता पनि फोटो खिच्नको लागि अथवा टिकटक बनाउने आदि इत्यादिको लागि कति भिडहरू यहाँ चलिरहेको छ। हामीले यहाँ भिड देख्न सक्छौँ। यो भिडको माहौलमा पनि हामी छोटो कुराकानी गर्न चाहन्छौँ। छोटो कुराकानी गर्नको लागि मैले यहाँ एउटा आमा समूह लाग्छ जहाँसम्म लाग्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ असल साथी मिडियामा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कल्पना भट्टराई,
कल्पना भट्टराई। कहाँबाट आउनुभयो?
स्याङ्जा गल्याङ नगरपालिका 11।
स्याङ्जा गल्याङबाट यहाँ आउनुभएको छ। यहाँ पहिलो दिन आउनुभयो हो?
हजुर,
यो माहौल तपाईँ पहिलो दिन आउनुभयो, यहाँको व्यवस्थापन देख्दा, यहाँको माहौल देख्दा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो, एकदम खुसी लागेको छ हामीलाई। हामी पनि फेरि पनि भोलि भोलि पनि आइराखौँ जस्तो लाग्यो। यहाँ आउँदाखेरि हामीले नछोडेर हेरिराखौँ जस्तो लाग्यो।
हजुरलाई आज आउँदाखेरि यहाँ कहिल्यै पनि नछुटाउँ जस्तो अथवा यहाँ सधैँ आइराखौँ जस्तो लाग्यो होइन? जो आमा समूहहरू आउनु भएको छैन त्यस्तो आमा समूहहरूलाई केही भन्न चाहनुहुन्छ?
एकदम भन्न चाहन्छु, आउन पर्ने ठाउँ रहेछ हाम्रो यो कोटिहोममा। हरेक आमा समूहबाट प्रत्येक ठाउँ ठाउँबाट दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू नछुटेर आइदिनु होला भन्ने आशामा बसेका छौँ हामी पनि।
पक्कै पनि नआउनु भएको आमा दिदीबहिनीहरूलाई यहाँ आउनुपर्छ, एक फेरि चाहिँ दर्शन गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ। अन्त्यमा यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। पक्कै पनि तपाईँहरूले यहाँ देख्नुभयो, यहाँ यस्तो माहौल छ, गल्याङबाट यहाँ आउनुभएको छ। तपाईँ हामी यहीँ नजिकै भएको कोही यदि पोखरामा भएको कोही आउनुभएको छैन भने पनि कृपया यो महायज्ञमा चाहिँ आउनुहोला, यहाँ दर्शन गर्नुहोला, भन्दै मैले चाहिँ यो आग्रह गर्न चाहन्छु। र यहाँ एकजना भक्तसँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
सरस्वती ज्ञवाली,
सरस्वती ज्ञवाली। कहाँबाट आउनुभयो?
यहीँ बाटुल चौरबाट।
बाटुले चौरबाट आउनुभएको छ। यहाँ पहिलो दिन अथवा अगाडिको दिनमा पनि आउनुभएको थियो?
आज पहिलो दिन हो।
पहिलो दिनमा आउनुभयो। यहाँको माहौल तपाईँलाई कस्तो लाग्यो नि?
रमाइलो।
रमाइलो लाग्यो है। तपाईँ जस्तै जो आउनु भएको छैन, तपाईँ त पहिलो दिन आउनुभयो, अब लगभग महायज्ञ समापन हुने बेलातिर पनि लागेको छैन, अब धेरै दिन पनि छैन। तपाईँ जस्तो नआउनुभएका भक्तहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
हजुर यहाँ आइदिनु होला, यहाँको रमाइलो एकचोटि आएर मनोरञ्जन गर्नु होला, त्यही भन्न।
मनोरञ्जन गर्नुहोला। यहाँ आएर केही तपाईँले चाहिँ परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ जस्तो लागेको छ?
हुन्छ, अवश्य हुन्छ। एकचोटि आएर यहाँको वाचनहरू सुन्नु होला।
यहाँको वाचन सुन्नुभयो भने जीवन परिवर्तन हुन सक्छ भनेर भन्न चाहनुहुन्छ। अन्त्यमा यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। हस्, धन्यवाद। देख्नुभयो श्रोता, हामीले चाहिँ जोसँग हेऱ्यो, जता गयो त्यतै जाँदाखेरि यहाँ चाहिँ धेरै श्रोताहरूले, धेरै दर्शकहरूले भन्नुहुन्छ यहाँ चाहिँ कहिल्यै नछुटाउनु होला, यहाँ आउनु यदि तपाईँहरू छुटाउनु भयो भने तपाईँहरूलाई पछुतो हुनेछ भन्नुभएको छ। किनकि हामीले भन्ने गरेका छौँ यो यज्ञ भनेको न भूतो न भविष्यति होइन, न अगाडि चलेको थियो न अब चल्नेवाला छ। यति व्यवस्थापन गर्नको लागि, यस्तो व्यवस्थापन गरेर गर्नको लागि अवश्य पनि गाह्रो छ। यताको भेगमा हेर्नुभयो भने यहीँ तुलादान गर्नको लागि तुलादान स्थल पनि रहेको छ, धान्याञ्चल पनि रहेको छ, यहाँ अन्नदान पनि गर्न सक्नुहुनेछ, 84 पूजा पनि गर्न सक्नुहुनेछ, व्रतबन्ध पनि गर्न सक्नुहुनेछ। यस्तो यज्ञमा आएर यदि तपाईँहरूले चाहिँ दर्शन गर्नु भएन भने पक्कै पनि तपाईँहरूलाई चाहिँ यदि यो यज्ञले चाहिँ अथवा यो भगवानको चाहिँ तपाईँहरूलाई चाहिँ जुन भाव हो अथवा जुन तपाईँहरूलाई चाहिँ आशीर्वाद हो त्यसबाट तपाईँहरूले त्यसलाई गुमाउनु पर्ने अवस्था आउन सक्नेछ। त्यसैले गर्दा यहाँ दर्शन गर्न आइदिनु होला। र यहाँ एकजना सानो बहिनीलाई देखिरहेको छु, उहाँहरू दुईजना हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई असल साथी मिडियामा।
Thank you.
हजुरको शुभ नाम?
सृष्टि पौडेल,
सृष्टि पौडेल। कहाँबाट आउनुभयो?
यहीँ पोखराबाटै हो।
पोखराबाटै आउनुभएको। यहाँ कस्तो लाग्यो नि यहाँको माहौल देख्दा तपाईँलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। आज पहिलो दिन आउनुभयो?
होइन,
अगाडि पनि आउनुभएको थियो?
हजुर
अगाडि पनि आउनुभयो, आज पनि आउनुभयो। अगाडि आएको कारणले गर्दा आज आउन मन लागेको हो।
हजुर।
यो यहाँ आउँदाखेरि तपाईँहरूलाई चाहिँ जीवन परिवर्तन भए जस्तो अथवा भाव होइन हुन्छ नि, ज्ञानहरू परिवर्तन भए जस्तो लाग्छ?
हजुर हजुर लाग्छ।
तपाईँहरू जस्तो नआउनु भएको साथीहरूलाई केही भन्न चाहनुहुन्छ फेरि?
आउनुहोस्, राम्रो ठाउँ छ भन्न चाहे।
हजुरको शुभ नाम नि?
आर्सुपुन।
आरसुपुन। पक्कै पनि नआउनु भएको साथीहरूलाई यहाँ आउनुपर्छ भनेर भन्नुहुन्छ। तपाईँहरू बारम्बार आउनुभएको छ, बारम्बार आउनुभएको कारणले गर्दा यो दुईटा पुस्तकहरू गीता, श्रीमद् भगवद् गीताको पुस्तक हजुरहरूको लागि, यसलाई अध्ययन गर्नुहोला है, यसबाट ज्ञान लिनुहोला। हस्, पक्कै पनि यहाँ हेर्नुभयो भने हामीले यस्ता कुराहरूलाई देख्न सक्छौँ। जुन कोटिहोम स्थल छ, 100वटा कुण्डहरू यता छन्, यी कुण्डहरूलाई पनि दर्शन गर्नुहोला भन्दै आजको यो एपिसोडबाट हामी असल साथी मिडियाको ग्रुप पनि बिदा हुन चाहन्छौँ। नमस्कार।